दर्शक यतिखेर दुर्घटना परेको माइक्रो बा 2 ख 8372 नम्बरको माइक्रो अहिले सडकबाट उठाइएको छ। केही बेर अगाडि दुर्घटना परेको यो माइक्रो अहिले चाहिँ सडकमा आफै अनियन्त्रित भए दुर्घटना परेको भनिन्छ। केही बेरपछि हामी विस्तृतमा जानकारी लिनेछौँ। यो दुर्घटना कति बजीतिर भएको तपाईँको?
यो भर्खरै आधी घन्टा पहिलाको कुरा हो।
हजुर।
यताबाट पोखराबाट यो सुमो प्यासेन्जर लिएर नारायणघाटतिर जाँदै थियो। अर्को उताबाट त्यो पिकअप बुलेरो गाडी यताबाट मुगलिङतर्फ जाँदै थियो। अनि त्यति बेलामा दुइटै ठोकिया हुन्।
हजुर हजुर।
ठोकिसकेपछि यो उतानो परेको थियो, उल्टो परेको थियो। अहिले चाहिँ यतातिर ठोकिएर दाम पनि देखिन्छ, त्यहाँनिर ठोक्यो, त्यहाँपछि उतानो परेको थियो। उतानो परेकोलाई
यो हाइस चाहिँ पोखरा जाँदै थियो कि पोखराबाट आउँदै थियो?
पोखराबाट नारायणघाट जाँदै थियो।
कतिजना सवार थिए यसमा?
यसमा चाहिँ प्यासेन्जर दुईजना हुनुहुन्थ्यो, एकजना ड्राइभर हुनुहुन्थ्यो। प्यासेन्जर चाहिँ हुनुहुन्थेन।
हजुर हजुर।
दुईजनाको अवस्था चाहिँ मध्यम छ अहिले।
उपचारको लागि कहाँ लगाएको छ?
उपचारको लागि यतातिर लगेछ, मुगलिङ लगेछ।
मुगलिङ लगाएको छ। अनि अर्को गाडी चाहिँ कतिको क्षति छ? अर्को गाडी?
अर्को गाडी ऊ त्यहाँ छ, त्यहाँ राखेको छ। त्यो हिँड्न सक्ने अवस्थामा त्यो पनि छैन।
हजुर।
त्यसलाई चाहिँ अहिले होल्ड गरेर राखेका छौँ। दुइटै चालकलाई हामीले अब अनुसन्धान गर्दैछौँ के कसरी भएको भनेर।
ए मतलब बढी स्पिडको कारणले दुर्घटना भएको अथवा के केले चाहिँ दुर्घटना भएको हुन सक्ने?
त्यो स्पिडकै कारण भएको देखिन्छ अहिले प्रिलिमिनरी इन्भेस्टिगेसनमा।
हजुर हजुर।
बाँकी चाहिँ अब यिनीहरूको कुरा सुनिसकेपछि, बयान गरिसकेपछि स्केचहरूको आधारमा हामी गर्छौँ कस्तो भएको।
ए
यो चाहिँ उतानो परेको थियो, अहिले हामीले यसलाई सिधा धकेलेर सिधा पारेको हो।
धकालेर नै तपाईँहरूले। ओके, हस् सर, जानकारीलाई धन्यवाद।
भने लाग्दैन नि त टायर पनि।
इलाका प्रहरी कार्यालय मुगलिङका प्रहरी निरीक्षक प्रतीक सिंह चाहिँ आफै यसरी खटिनु भएको छ र उहाँले यो गाडी केही बेर अगाडि हामी आउँदा आउँदै गाडी चाहिँ उत्तानो परेकोलाई उठाउँदै थियो र उहाँहरूकै सक्रियतामा प्रहरी टोलीले चाहिँ यो गाडीलाई चाहिँ सिधा पारेको हो। यसरी यो गाडी अहिले आधा भाग छोपिएर बसेको अवस्थामा छ भने अहिले यो सडकबाट पाखा लगाउने तयारी भइरहेको छ। बागमती BAE 3498 नम्बरको यो गाडीसँग चाहिँ ठक्कर खान पुगेको थियो। गाडीको पनि अगाडिको भाग क्षति भएको छ र यसमा एकजना मात्रै सवार रहेको भनेर प्रहरीले हामीलाई जानकारी गराउनु भएको छ। र माइक्रोमा पनि धेरैजना यात्रुहरू नभएको कारणले गर्दाखेरि त्यसरी दुर्घटनामा धेरै पर्न पाएनन्। गाडीमा चाहिँ 3जना यात्रु र 2जना चालक दलका चालक र सहचालक रहेको प्रहरीले हामीलाई बताउनु भएको थियो। उहाँहरूको अहिले जुन माइक्रोमा सवार थिए उहाँहरूको उपचारको लागि मुगलिङ लगिएको छ। यो चाहिँ सिमलतालमा भएको दुर्घटना हो केही बेर अगाडि।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
दर्शक यतिखेर दुर्घटना परेको माइक्रो बा 2 ख 8372 नम्बरको माइक्रो अहिले सडकबाट उठाइएको छ। केही बेर अगाडि दुर्घटना परेको यो माइक्रो अहिले चाहिँ सडकमा आफै अनियन्त्रित भए दुर्घटना परेको भनिन्छ। केही बेरपछि हामी विस्तृतमा जानकारी लिनेछौँ। यो दुर्घटना कति बजीतिर भएको तपाईँको?
यो भर्खरै आधी घन्टा पहिलाको कुरा हो।
हजुर
यताबाट पोखराबाट यो सुमो प्यासेन्जर लिएर नारायणघाटतिर जाँदै थियो। अर्को उताबाट त्यो पिकअप बुलेरो गाडी यताबाट मुगलिङतर्फ जाँदै थियो। अनि त्यति बेलामा दुइटै ठोकिया हुन्।
हजुर हजुर।
ठोकिसकेपछि यो उतार्नु परेको थियो, उल्टो परेको थियो। अहिले चाहिँ यतातिर ठोकेर दाम पनि देखिन्छ, त्यहाँनिर ठोक्यो, त्यहाँपछि उतार्नु परेको थियो। उतार्नु परेकोलाई
यो हाइस चाहिँ पोखरा जाँदै थियो कि पोखराबाट आउँदै थियो?
पोखराबाट नारायणघाट जाँदै थियो।
कतिजना सवार थिए यसमा?
यसमा चाहिँ पेसेन्जर दुईजना हुनुहुन्थ्यो, एकजना ड्राइभर हुनुहुन्थ्यो। पेसेन्जर चाहिँ हुनुहुन्थेन।
हजुर हजुर।
दुईजनाको अवस्था चाहिँ मध्यम छ अहिले।
उपचारको लागि कहाँ लगाएको छ?
उपचारको लागि यतातिर लगेको छ, मुगलिङ लगेको छ।
मुगलिङ लगाएको छ। अनि अर्को गाडी चाहिँ कतिको क्षति छ? अर्को गाडी?
अर्को गाडी ऊ त्यहाँ छ, त्यहाँ राखेको छ। त्यो हिँड्न सक्ने अवस्थामा त्यो पनि छैन।
हजुर।
त्यसलाई चाहिँ अहिले होल्ड गरेर राखेका छौँ। दुइटै चालकलाई हामीले अब अनुसन्धान गर्दैछौँ के कसरी भएको भनेर।
ए मतलब बढी स्पिडको कारणले दुर्घटना भएको अथवा के केले चाहिँ दुर्घटना भएको हुन सक्ने?
त्यो स्पिडकै कारण भएको देखिन्छ अहिले प्रिलिमिनरी इन्भेस्टिगेसनमा।
हजुर हजुर।
बाँकी चाहिँ अब यिनीहरूको कुरा सुनिसकेपछि, बयान गरिसकेपछि स्केचहरूको आधारमा हामी गर्छौँ।
ए
कस्तो भएको। यो चाहिँ उतार्नु परेको थियो, अहिले हामीले यसलाई सिधा धकेलेर सिधा पारे।
धकालेर नै तपाईँहरूले। ओके, हस् सर, जानकारीलाई धन्यवाद।
भने लाग्दैन नि त टायर पनि।
इलाका प्रहरी कार्यालय मुगलिङका प्रहरी निरीक्षक प्रतीक सिंह चाहिँ आफै यसरी खटिनु भएको छ र उहाँले यो गाडी केही बेर अगाडि हामी आउँदा आउँदै गाडी चाहिँ उत्तानो परेकोलाई उठाउँदै थियो र उहाँहरूकै सक्रियतामा प्रहरी टोलीले चाहिँ यो गाडीलाई चाहिँ सिधा पारेको हो। यसरी यो गाडी अहिले आधा भाग छोपिएर बसेको अवस्थामा छ भने अहिले यो सडकबाट पाखा लगाउने तयारी भइरहेको छ। बागमती BAE 3498 नम्बरको यो गाडीसँग चाहिँ ठक्कर खान पुगेको थियो। गाडीको पनि अगाडिको भाग क्षति भएको छ र यसमा एकजना मात्रै सवार रहेको भनेर प्रहरीले हामीलाई जानकारी गराउनु भएको छ। र माइक्रोमा पनि धेरैजना यात्रुहरू नभएको कारणले गर्दाखेरि त्यसरी दुर्घटनामा धेरै पर्न पाएनन्। गाडीमा चाहिँ 3जना यात्रु र 2जना चालक दलका चालक र सहचालक रहेको प्रहरीले हामीलाई बताउनु भएको थियो। उहाँहरूको जुन माइक्रोमा सवार थिए उहाँहरूको उपचारको लागि मुगलिङ लगिएको छ। यो चाहिँ सिमलतालमा भएको दुर्घटना हो केही बेर अगाडि।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।